तपाईँ घर कहाँ हो?
मेरो घर जुम्ला।
जुम्ला। तपाईँ व्यापारी?
व्यापारी, सिजा कनकसुन्दरी गाउँपालिका। सिजा हो, कर्णाली अञ्चल। अब यो सिलाजित भनेको अब
यो के हो? सिलाजित? सिलाजित?
हजुर, सिलाजित। यो पत्थरको पसिना हो नि, पत्थर पहाडको पहाडबाट निक्ल्ने भनेपछि यहीले रुगा खोकीको लागि हुन्छ, क्यान्सरको लागि हुन्छ, सुगर प्रेसरको लागि हुन्छ, रगत सफाइ गर्छ, यस्तो जोड सोड दुख्नेको लागि पनि हुन्छ, क्यान्सरको लागि पनि गर्छ सर।
क्यान्सरको लागि पनि गर्छ यसले? ए,
यो क्यान्सर खाना जानेपछि क्यान्सरको पनि काम गर्छ।
खाने कसरी पर्यो?
यो क्यान्सरको लागि, यो सुगर प्रेसरको लागि चिसो पानीसँग खान्छ, बिहान खाली पेटमा खायो भनेपछि त्यसले काम गर्छ।
चिसो पानी। ए
तातो पानीमा खाएपछि हड्डी हड्डी दुखेको, कम्मर दुखेको, जस्तो मुगरेउलोमा, फोक्सोमा, किडनीमा दाग लाग्यो भने यसले सफा गर्छ।
ए, अरू के के व्यापार गर्नुहुन्छ तपाईँ? अरू के के छ औषधि?
अरू मेरो व्यापार यो हिमाली तेल भयो, यो विनाशको दबाई, रुगा खोकीको लागि, त्यो सुँघ्ने र घस्ने जुम्लाबाट आउँछ।
यो के हो त्यो? विनाशको दबाई। ए, यो तेल घस्ने। यो कहाँ त्यही जुम्लाबाटै ल्याएको हो? यो कहाँ पाउँछ, कसरी पाउँछ यो जुम्लामा?
यो जडीबुटीको तेल, जडीबुटी गुइयाठो, बोझो, सुमयो, अत्ति, फुच्चा, फुल लसुन यति
जडीबुटीको। ए, भनेपछि झोलाभरि तपाईँको जडीबुटी नै छ।
अब अनि जेठीमुजीले खोकीको काम गर्यो, अब यार्चागुम्बाले तागतको काम गर्यो।
तागतको काम गर्यो। यार्चाकुम्बा पनि बेच्नुहुन्छ?
बेच्नु अहिले त सकियो, अलि बेच्यो त बेच्यो।
अहिले छ यार्चाकुम्बा? ए, अनि यो छ नि, यो यसो कति रुपियाँ यसको?
यसको तोलाको 500 रुपियाँ, तोला 2 तोला
तोलाको 500। यो कति तोला छ? 2 तोला। यो 1000 रुपियाँको भयो।
हजुर।
अनि एकचोटि एक सिजनमा तपाईँले कतिवटा यस्तै ल्याउनुहुन्छ?
एक सिसीमा अब ल्याएपछि हामी त्यही 5 किलो 6 किलोदेखि बढी ल्याउँछ।
तपाईँ अहिले जुम्लाबाट आएको कति भयो?
आएको आज म 28 यो मुक्सिरो जाँदा पुसा 1 गते दिन म यहाँ पुग्यो। आज ठ्याक्क म 11 दिन।
ए, अब कहिले सकिन्छ यो?
अब त्यो फागुनसम्म।
फागुनपछि फेरि जुम्ला जाने? यो सिलाजित छ नि, यो पत्थरको उ भन्नुभयो होइन, यो आँसु, यो गएर भिरमा बनाउने हो?
हजुर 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 निकालेर रसी हसी लगाएर अब हाम्रो पनि कालीगोडा पनि छ नि त, देखेकै छन्। अब माथि रसी लगाएर भिरमा यस्तो कारेर ल्याएर अनि ऐमा प्रशासन बनाउनु पर्यो, पकाउनु पर्यो, छान्नु पर्यो,
यो बनाउँदा दुःख पनि दुःख हुन्छ होला।
दुःख हुन्छ, धेरै दुःख हुन्छ।
अनि त्यो रसी बान्ने भनेपछि कहिलेकाहीँ लड्ने मर्ने नि सम्भावना हुन्छ।
अहिले विदेशी जाँदा त तालिम गर्दा त्यस्तै त
ए, तपाईँले यसको मात्रै व्यापार गर्नुहुन्छ अरू के को के को व्यापार गर्नुहुन्छ?
अहिले त हजुर म बुढी हिउँसिला मात्रै
कति वर्ष भयो यही काममा लागेको?
यही काममा लागेको भएको हजुर चाहिँ 40-45 वर्ष।
40-45।
इन्डिया पनि घुम्यो म।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 66 वर्ष हुन्छ।
66 वर्ष। वृद्ध भत्ता खानुहुन्छ, व्यापार गर्नुहुन्छ?
अब
ठिक छ, ठिक छ।
वर्ष के कमाइ हुन्छ यस्तो पालामा, अब भोगनहरू आफ्नै
पैसा धेरै कमाइ हुन्छ होला। सुर्खेत घर किन्नुभयो कि नै? कोलपुर?
नै छैन, कोल्पो छ।
ए, केटाकेटी कति छन्?
केटाकेटी 4 छोरी छन्, एउटा छोरा छ।
पढ्दैछन् कि के छन्?
छोरो पढ्नु पनि यही जडीबुटी बेच्ने इन्डियाको
इन्डिया? इन्डिया कुन ठाउँ?
दिल्ली।
प्राय जुम्लामा सबै यही जडीबुटी यहाँ प्राय छन् होइन?
हजुर छ।
पैसा यसैमा छ।
अब के गर्नु, अब जागिर छैन, अब केही छैन, खानु पऱ्यो।
भैँसा पाल्दैन, जागिरे छैन, भैँसा पाल्दैनन्, गोरु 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 हुँदछन् नाप नाप।
अब भैँसा पाल्ने पनि जुङ्गल पनि टोनी गयो, टुनी गयो, आइ नै पशु दाउरो गरिदिनु। अब सबै हेलम बगाउन आँट्यो, अब के गर्ने त?
गोरु गोरु हुँदछन् जुम्लातिर नाप नाप पालेका गाईहरू।
गोरु हुन्छन्। ए,
गोरु भैँसा पाले पनि त्यो घाँस काट्नु पऱ्यो।
अनि छोरालाई पढ्न नलगाएर व्यापारमा किन लाउनु भयो त?
ए पढाएका 12 क्लास पढिया 12 अहिले भयो त्यो 32 वर्ष भयो।
कति वर्ष हुनुभयो छोरा अहिले तपाईँको?
यो काममा अब के आफू सिलाइ भयो त अहिले रुपियाँ आउँदैन भनेर त्यही
ए, मजाले व्यापार गरिरहनु भएको छ। अब सिलाजित, यो यसको नाम के रे?
ए हिमाली तेल।
हिमाली तेल सिलाजित यार्चाकुम्बा पाइयो भने सम्पर्क गर्नु होला, हामी तपाईँलाई घर घरमा पुर्याएर डेलिभरी गरिदिन्छौँ होइन?
हजुर हजुर हजुर।
होम डेलिभरीको व्यवस्था गरिदिन्छौँ। ल।